जय मसीह।
हजुरको शुभ नाम?
मेरो लेखराज राई।
लेखराज राई। हजुर, अहिले यो भर्खरै यथार्थ चलचित्रमा अभिनय गरेर आउनुभएको छ।
हजुर।
तपाईँको अनुभव के कस्तो रह्यो, अलिकति बताइदिनुहुन्छ कि?
अब मैले यसरी क्यामेरामा कहिले एक्टिङ गरेको छुइनँ, डायलगहरू बोलेको छुइनँ, तर अहिले गर्दै जाँदाखेरि अहिले मलाई यस्तो भयो कि म त यहाँ छुइनँ, अर्कै दुनियाँमा छु जस्तो लागिराखेको छ। अब आफैलाई बिर्सिराखेको छु क्या, यो भित्र, यो यथार्थको यो कथाभित्र डुबेर त्यो डायलगहरू बोल्दा, त्यो एक्टिङहरू गर्दा गर्दा म त अब यही भित्र नै पुरै अब डुबिराखेको छु। मलाई बाहिरको संसारै मैले बिर्सिराखेको छु, आफ्नो अरू सबै कुराहरू भुलिपठाएको छु।
अहिले सुटिङ गर्दाखेरि अहिले भर्खरै तपाईँले जुन टिम पाउनुभयो, तपाईँको साथीहरू, साथै हाम्रो डाइरेक्टर अनि टेक्निसियन, उहाँहरूको बर्ताव अर्थात् उहाँहरूले गर्ने कार्यप्रति तपाईँको कस्तो अनुभव रह्यो?
त्यस्तो भइरहेछ। हजुर। उहाँहरू अब त्यो एकदमै अब उहाँहरू त अब माथिल्लो लेभलको डाइरेक्टरहरू हुनुहुन्छ, टेक्निसियनहरू हुनुहुन्छ, तर उहाँहरूमा त्यो छैन। उहाँहरूमा त्यो जुन चाहिँ गुण क्वालिटी भएर पनि, तर उहाँहरूमा एउटा घमण्ड छैन, एउटा अब आफैमा ठुलो भन्ने छैन, तर हामीसँग एउटा परिवारको सदस्य जस्तो भएर हामीलाई गाइड गरिराख्नु भएको छ, हामीलाई हरेक कुरामा सहयोग पुर्याइराख्नु भएको छ, उत्साह दिइराख्नु भएको छ। हामीलाई हर समय उहाँले हामीलाई इन्करेज गर्नुहुन्छ कि हामीलाई चाहिँ उहाँले निराश हुने कुरै उहाँले अब गर्नुहुन्न। उहाँहरूको व्यवहारमा त्यस्तो एउटा राम्रो पारिवारिक एउटा सम्बन्ध छ उहाँहरूको हामीसँग।
तपाईँको यो चलचित्र यथार्थ के कस्तो बन्छ अनि तपाईँको यस चलचित्रप्रति कस्तो धारणा रहेको छ अन्तमा?
यो यथार्थ फिल्मले भविष्यमा धेरैको हृदयलाई पखाल्नेछ, धेरैको दाम्पत्य जीवनमा एउटा नयाँ सुधार ल्याउनेछ, परिवारमा एउटा नयाँ परिवर्तनको काम गर्नेछ। यो यथार्थ फिल्म यस्तो मामुली फिल्म होइन, यो एउटा गहकिलो दाम्पत्य जीवनको लागि, परिवारको लागि चाहिँ एकदमै गहकिलो शिक्षा लिएर यसले चाहिँ समाजमा परिवर्तन ल्याउनेछ। यो गहकिलो कथा बोकेको छ फिल्मले दाम्पत्य जीवन र अनि परिवारको क्षेत्रमा, र यसले चाहिँ धेरैको जीवनमा नयाँ काम गर्नेछ, आशिषको काम गर्नेछ, एउटा परिवर्तनको काम गर्नेछ, सुधार हुनेछ। यो यथार्थ फिल्म चाहिँ त्यो क्षेत्रमा बढेर जाँदैछ, जो परिवार बनाउने, दाम्पत्य जीवनलाई निर्माण गर्ने र समाजमा एउटा सुधार ल्याउने पक्षमा बढेर गइराखेको छ यसको कथा अनि यसको जुन चाहिँ डायलग र यसको एक्टिङहरूले।
हजुर, धन्यवाद छ यहाँको यसको निम्ति, अनि तपाईँको आगामी दिनको निम्ति हामी शुभकामना बोल्दछौँ। All the best.
धन्यवाद।
जय मसीह।
जय मसीह।
तपाईँको शुभ नाम?
जिनस खवास।
हिजो तपाईँले यो यथार्थ मुभीको एउटा सुट गर्नुभयो, तपाईँको उसमा कस्तो लाग्यो यो?
अहिले यो जुन यथार्थ मुभी सुट भइरहेको छ, एउटा इसाई पारिवारिक मुभी भएको कारणले गर्दाखेरि अनि जुन प्रकारको रोल मैले पाएको छु, अनि त्यो रोलमा जुन सुट कम्प्लिट भएको छ, अनि धेरै नै सिक्ने मौका पाएँ। दो यो मेरो पहिलोचोटि यसरी यो कामहरू गरिरहेको थिएँ। अनि विशेष गरी म डाइरेक्टर सरले चाहिँ जुन कुराहरू उहाँ एकदमै अनुभवी हुनुहुँदो रहेछ है। मैले उहाँको कतिवटा कामहरू देख्ने मौका पाएँ त्यहाँनिर। अनि उहाँले जस्तो प्रकारले हामीलाई सिकाउनु भयो, एकदमै असल, किनभने उहाँ एकदमै नम्र व्यक्ति हुनुहुन्छ। अनि उहाँको त्यो एउटा नम्रताले धेरै कुरा सिक्ने मौका पाएँ। अनि मलाई आशा छ यो मुभी फ्युचरमा एकदमै राम्रो भएर, सक्सेस भएर जानेछ।
अच्छा, तपाईँलाई यो हाम्रो जुन चाहिँ अहिले टिम छ, यथार्थ टिमको टेक्निसियन इन्क्लुडिङ हाम्रो डाइरेक्टर साहब, उहाँको काम गर्ने र काम लगाउने शैलीद्वारा सन्तुष्ट हुनुभयो?
एकदमै, एकदमै। हाम्रो यहाँ मेकअप सर हुनुहुन्छ, उहाँलाई एकदमै thank you. उहाँले एकदमै अब के भन्नु, राम्रोसँगले गरिदिनु भयो। अनि प्लस हाम्रो क्यामेराम्यान एकदमै, अनि हाम्रो सबै क्रू मेम्बर नै एकदमै राम्रो हुनुहुन्छ, एकदमै फ्रेन्डली नेचर। अनि डाइरेक्टर सरको त अब कुरै के भन्नु, उहाँको त्यो सोझोपन, उहाँको नम्रता देखेर अब हरेक मान्छेले चाहिँ केही कुरा सिक्नुपर्छ उहाँबाट भन्ने कुराहरू मैले चाहिँ त्यो कुराहरू थाहा गर्न सकेँ।
हुन्छ, तपाईँलाई अरू र यहाँ जुन चाहिँ अहिले गर्नुभयो त्यसमा धेरै भिन्नता पाउनुभयो?
एकदमै, एकदमै।
धन्यवाद तपाईँलाई।
हुन्छ।
Thank you very much.